नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर, टिकटकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला। र आज चाहिँ हामी विशेष गरिकन क्लास 10 को यो सिलिन्डर भन्ने जुन टपिक छ हाम्रो, त्यसको चाहिँ क्वेसन्सहरू गर्न गइरहेका छौँ। यसको मैले यहाँ फर्मुलाहरू, सिम्पल फर्मुलाहरू तपाईहरुलाई याद गर्नको लागि लेखिदिएको छु। अब हाम्रो सिलिन्डर भनेको के हो तपाईहरुले राम्ररी बुझिसक्नु भएको छ है। तपाईहरुले पानी खाने बोतल, तपाईको घरमा भएको ग्यासको सिलिन्डर, त्यो सबै कस्तो सेपमा हुन्छन्? सिलिन्ड्रिकल सेपमा हुन्छन्। अब सिलिन्डर पनि दुई टाइपको हुन्छ, एउटा हुन्छ सोलिड सिलिन्डर, एउटा हुन्छ हलो सिलिन्डर। अब सोलिड सिलिन्डर भनेको कस्तो भन्दाखेरि कुनै पनि सिलिन्डरमा जुन म्याटरहरू छ नि, मोलिक्युल्सहरू जुन त्यो सिलिन्डरको मेटेरियलको छ, त्यो कम्प्याक्ट भएको छ भने त्यो भनेको सोलिड सिलिन्डर हो। हलो सिलिन्डर भनेको चाहिँ बिचमा खाली भएको, जस्तो हाम्रो घरमा भएको सिलिन्डरको ग्यास त्यो हलो सिलिन्डर हो, बोतल हलो सिलिन्डर हो। हामीले प्रायः जसो सबै हलो सिलिन्डर नै देखिरहेको हुन्छौँ है त। अब यो सिलिन्डरमा हामीले थाहा पाउनु पर्ने तिनवटा मेन कुरा, एउटा कर्भ सर्फेस एरिया, एउटा टोटल सर्फेस एरिया र एउटा भोल्युम है। सो यिनीहरूको फर्मुलाहरूलाई हामीलाई राम्रोसँग थाहा छ, हामीले बुझेको छौँ भने हामीले यसको क्वेसन्सहरू राम्ररी गर्न सक्छौँ, ठिक छ। र मैले यहाँ 6वटा क्वेसन्सहरू लिएर आएको छु। यो चाहिँ तपाईँहरूलाई एसईमा सोधेका क्वेसन्सहरू हुन्। सो यो भिडियो चाहिँ तपाईँहरूले राम्ररी हेर्नुहोला। र यो चाहिँ हाम्रो पार्ट 1 भिडियो हो, पार्ट 2 भिडियो म अर्को लिएर आउनेछु, त्यो भिडियो पनि तपाईँहरूले अवश्य पनि हेर्नुहोला। ल पहिला जाउँ फर्मुलामा है त। अब यसको सिलिन्डरको के छ त, यहाँ कर्भ सर्फेस एरिया छ। भन्नुको मतलब के हो, सिलिन्डरमा जुन घुमेको पार्ट हुन्छ त्यसलाई भनिन्छ कर्भ सर्फेस एरिया है। जस्तो तपाईँहरूलाई म देखाउँछु, यो एउटा बोतल छ है, यो हेर्नुहोस्, यो सिलिन्ड्रिकल सेपको छ भने अब यसमा घुमेको पार्ट भनेको के हो, यो छेउछेउको पार्ट, यसरी घुमेको छ नि पार्ट हो, यो छेउछेउको सबै एरियालाई जोड्ने हो भने कर्भ सर्फेस एरिया आउँछ। सो यसमा कति हुन्छ त curve surface area, 2 pi r into h. H भनेको हाइट, are भनेको यसको बेसको रेडियस, सो 2 पाई आर एच। त्यस्तै टोटल सर्फेस एरिया। अब टोटल सर्फेस एरिया भनेको चाहिँ के हो भने कुनै पनि सिलिन्डरमा तपाईँले कति भाग छुन सक्नुहुन्छ अथवा त्यसको टोटल सर्फेसको एरिया कति हुन्छ त्यो नै के हो, त्यसको टोटल सर्फेस एरिया हो। जस्तो यसमा हेर्ने हो भने एउटा यो घुमेको पार्ट भयो, यसलाई छुन सक्नुहुन्छ, अर्को यो माथिको पार्ट भयो, अर्को यो मुनिको पार्ट भयो। सो यति तिनवटा एरियालाई जोड्ने हो भने यसको के आउँछ, टोटल सर्फेस एरिया आउँछ। भन्नुको मतलब टोटल सर्फेस एरिया भनेको के रहेछ त, घुमेको पार्ट भनेको यो घुमेको पार्ट, यसलाई भनिन्छ कर्भ सर्फेस एरिया। यो घुमेको पार्ट यो भयो कर्भ सर्फेस एरिया प्लस अब माथिको यो सर्कलको एरिया, यो पनि तपाईँले छुन सक्नुहुन्छ, र मुनिको यो सर्कलको एरिया भनेको माथि पनि पाई आर स्क्वायर, मुनि पनि सर्कलको एरिया कति भयो त pi r square. So total surface area भनेको कति हुँदो रहेछ हेर्नुहोस् त, कर्भ सर्फेस एरिया प्लस माथिको सर्कलको पाई आर स्क्वायर, तलको सर्कलको पाई आर स्क्वायर। ल हेरौँ, 2 pi r h plus pi r square plus pi r square 2 pi r square. So यो दुईटामा के कमन छ, 2 पाई आर कमन छ। सो एच प्लस कति बाँकी रह्यो, आर हो। यो नै के हो त, टोटल सर्फेस एरिया हो। यसरी आएको हो टोटल सर्फेस एरियाको फर्मुला, ठिक छ। ल अब जाउँ भोल्युम। भोल्युम भनेको पाई आर स्क्वायर एच भनेको जस्तो यो एउटा सर्कल भयो, यो एउटा सर्कलको एरिया कति हो, पाई आर स्क्वायर। अब यहाँ के छ भन्दाखेरि यो सिलिन्डर कसरी बनेको छ, सर्कलै सर्कलहरू जोडिएर बनेको छ, अर्को सर्कल अर्को सर्कल, यसरी सर्कल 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 कम्प्याक्ट भएर एउटा सिलिन्डर बनेको छ। त कतिवटा सर्कल छ, एउटा दुईटा तिनवटा गर्दै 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 यचवटा सर्कल छ। कतिवटा, यचवटा सर्कल। त्यही भएर पाई आर स्क्वायर भनेको एउटा सर्कलको एरिया इन्टु कतिवटा सर्कल छ, यचवटा सर्कल छ, त्यही भएर पाई आर स्क्वायर इन्टु यच। यसरी तपाईँहरूको सिलिन्डरको भोल्युम आएको है। ल ठिकै छ, यो भयो त फर्मुला। अब हामी जाउँ यसको क्वेसन्समा है त। मैले फर्मुला बुझाएको एउटा भिडियो बनाएको छु, त्यो भिडियो तपाईँहरूले हेर्नु होला है। अब हामी क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 1 हेरौँ के छ क्वेसन नम्बर 1 मा। The perimeter of a circular base of cylinder is 132 centimeter and it is 40 meter high. Find its curved surface area, total surface area and volume भनेर भनेको छ। अब हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि एउटा सिलिन्डर छ अरे, त्यो सिलिन्डरको बेसको, सर्कुलर बेसको पेरिमिटर छ 132 सेन्टिमिटर। भन्नुको मतलब एउटा यो सिलिन्डर भयो। ल, अब यसको हाइट कति छ अरे? 40 सेन्टिमिटर छ अरे। यसको हाइट यच भनेको 40 सेन्टिमिटर छ। त्यस्तै यसको सर्कुलर बेसको पेरिमिटर भनेको यो सर्कुलर बेस हो, यो जुन सर्कलको पेरिमिटर छ नि, यो कति छ अरे? 132 सेन्टिमिटर छ अरे। हो त यो जुन सर्कल छ, सर्कलको पेरिमिटरलाई हामी के भन्छौँ? सर्कुमफरेन्स भनेर भन्छौँ, परिधि भनेर भन्छौँ। सो गिभन कुराहरू लेखौँ। क्वेसन नम्बर 1 मा के दिएको छ त? गिभन हामीलाई दिएको छ सर्कुमफरेन्स, सर्कुमफरेन्स सी भनेको कति दिएको छ? 132 सेन्टिमिटर। त्यस्तै हाइट दिएको छ, सिलिन्डरको height, height of cylinder h equals to 40 centimeter दिएको छ। के के निकाल्नु भनेको छ? Curve surface area, total surface area र भोल्युम निकाल्नु भनेको छ। सो अब हामीलाई हाइट दिएको छ, रेडियस हामीले निकाल्नु पर्यो, अनि त curve surface area, total surface area, volume पनि निक्लिहाल्छ। सो हामी के गर्छौँ भने we know सर्कुमफरेन्स भनेको 132 सेन्टिमिटर छ। अब सर्कलको सर्कुमफरेन्सको फर्मुला के हो? 2 पाई आर है। So 2 pi into r, r भनेको radius equals to 132 or 2 into pi भनेको 22 by 7 into r equals to 132 or radius भनेको कति आयो? 132 into 7 divided by 2 into 22। ल क्यालकुलेसन गर्नुहोस् त कति आउँछ, म पनि क्यालकुलेसन गर्छु। सो 132 into 7 divided by 2 into 22 गर्दा 21 आउने रहेछ है। सो रेडियस भनेको कति भयो त? 21 सेन्टिमिटर भयो। ल रेडियस आयो। अब रेडियस आइसकेपछि हामीले curve surface area, total surface area र भोल्युम त निकाल्न सकिहाल्छौँ। So now curve surface area of cylinder कति हुन्छ? 2 pi r h। So 2 into 22 by 7 into radius कति छ? 21 सेन्टिमिटर इन्टु हाइट कति छ? 40 सेन्टिमिटर। सो कति आउँछ हेर्नुहोस्, 7 3 छ 21 है, इक्वल्स क्यालकुलेसन गरौँ, 2 into 22 into 3 into 40 भनेको 5280 आउने रहेछ। सो 5280 सेन्टिमिटर छ युनिट, त्यही भएर सेन्टिमिटर स्क्वायर। एरियाको युनिट के हुन्छ? Centimeter square, meter square, millimeter square, kilometer square, यसरी हुन्छ है। अब जाउँ टोटल सर्फेस एरियामा। Total surface area of cylinder भनेको 2 pi r r plus h। So 2 into 22 by 7 into radius भनेको 21, so r plus h 21 plus height कति छ अरे? 40 सेन्टिमिटर, सो 40। ल यो पनि तपाईँहरूले क्यालकुलेसन गर्नु होला कति हुन्छ, हामी हेरौँ। 2 into 22 into 21 divided by 7 into 21 plus 40 गर्ने हो भने 8052 आउने रहेछ। 8052 सेन्टिमिटर स्क्वायर। अब जाउँ भोल्युममा। Volume of cylinder V equals pi r square h। Pi भनेको 22 by 7, रेडियसको स्क्वायर भनेको 21 को स्क्वायर इन्टु हाइट भनेको 40 सेन्टिमिटर। सो क्यालकुलेट गरौँ कति आउँछ। 22 by 7 into 21 को स्क्वायर इन्टु 40 गर्दाखेरि 55,440 आयो है त। 55,440 सेन्टिमिटर क्युब। भोल्युमको युनिट चाहिँ केमा हुन्छ? क्युबमा हुन्छ। सो यो तिनवटा निकाल्नु भनेको थियो, यो भयो हाम्रो एन्सर। एकदमै सजिलो क्वेसन, मैले सबैभन्दा सुरुमा राखेको क्वेसन है। सो यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ, मात्र फर्मुला आयो भने तपाईँहरूले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ है। अब कहिलेकाहीँ तपाईँलाई सर्कमफरेन्स नदिएर सर्कलको एरिया दिन्छ के, If the area of the base of circle is यति भनेर भन्छ, त्यो भन्यो भने के गर्ने? पाई आर स्क्वायर गर्ने हैन, त्यहाँबाट पनि रेडियस निक्लिन्छ अनि प्रोसेस चाहिँ सेम नै हो है त। ल अब जाउँ हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा हेर्नुहोस् के भनेको छ भन्दाखेरि हामीलाई एउटा सिलिन्डर छ अरे, त्यो सिलिन्डरको टोटल सर्फेस एरिया, कति दिएको छ? 2464 सेन्टिमिटर स्क्वायर दिएको छ है। Total surface area, the total surface of a cylinder can which height is equal to the radius of its base is यति भनेको टोटल सर्फेस एरिया दिएको छ। र अर्को कुरा के भनेको छ? Height is equal to radius of its base भनेको हाइट र रेडियस के छ? इक्वल छ अरे। सो हामीले लेखौँ क्वेसन नम्बर 2 मा total surface area of cylinder equals कति छ? 2464 सेन्टिमिटर स्क्वायर है। त्यस्तै height is equal to radius, height equals to radius भन्नुको मतलब that is हाइटलाई मानिलिउँ एच भयो भने रेडियस are, यो बराबरी छ अरे। अब यसको भोल्युम निकाल्नु पर्यो है। सो भोल्युम भनेको के हो त? Volume of cylinder V equals to what? यो भनेको त पाई आर स्क्वायर एच हो है। के यसको formula? Pi r square h भने चाहिँ हामीलाई रेडियस र हाइट चाहियो होइन। रेडियस र हाइट आयो भने भोल्युम पनि आयो र रेडियस र हाइट त बराबरी छ। भन्नुको मतलब यदि रेडियस आयो भने हाइट आयो, हाइट आयो भने रेडियस आयो। सो अब हामी लेखौँ we know, हामीलाई के थाहा छ? टोटल सर्फेस एरिया भनेको 2464 सेन्टिमिटर स्क्वायर छ। अब टोटल सर्फेस एरियाको फर्मुला के हो? 2 pi r r plus h equals to 2464 r। अब हेर्नुहोस् रेडियस र हाइट के छ अरे? बराबरी छ अरे। भन्नुको मतलब तपाईँले रेडियसको ठाउँमा हाइट पनि लेख्न सक्नुहुन्छ हैन। यदि रेडियस 2 सेन्टिमिटर भयो भने हाइट पनि 2 सेन्टिमिटर, सो 2 2 2 लेख्न मिल्यो। त्यही भएर म के गर्छु त अब सबैलाई कि त यस लेख्न पाइयो कि त आर लेख्न पाइयो। ल मैले सबैलाई आर लेखिदिन्छु। हाइटको ठाउँमा पनि के भयो त यहाँ रेडियस नै भयो, किनकि यो इक्वल छ यहाँ भनेकै छ, equals to 2464 or 2 पाई भनेको 22/7 इन्टु यहाँ आर छँदैछ into r plus r 2r equals to 2464 or ल हेरौँ r into r r square equals to 2464। अब यो 7 के हुन्छ उता गएर मल्टिप्लाई डिभाइडेड बाई यो 2 यो 22 अनि यो 2 यता आएर के हुन्छ divide. So 2 into 22 into 2 भनेपछि आर स्क्वायर भनेको कति आउँछ त? ल क्यालकुलेट गरौँ। 2464 into 7 divided by 2 into 22 into 2 गर्ने हो भने 196 आउने रहेछ। So root r square is equals to 196 भनेपछि रेडियसको भ्यालु कति आयो? स्क्वायर उतातिर जाँदा के हुन्छ? स्क्वायर रुट हुन्छ। स्क्वायर रुट अफ 196 भनेको कति हो? 14। सो 14 सेन्टिमिटर आयो रेडियस। भन्नुको मतलब हाइट पनि कति आयो? हाइट पनि 14 सेन्टिमिटरै आयो, किनकि हाइट र रेडियस इक्वल छ। अब हामीले भोल्युम निकाल्नु पर्यो। So at last volume of cylinder भनेको के हुन्छ? Volume V equals to pi r square h. So पाईको value 22/7, radius कति छ? 14, हाइट पनि 14। सो 14 को स्क्वायर इन्टु 14। त्यही भएर अब 7 2 जा 14 भयो। ल क्यालकुलेसन गरौँ। 22 इन्टु 14 को स्क्वायर, 14 को स्क्वायर इन्टु 2 भनेको कति हुन्छ? 8624। सो 8624 सेन्टिमिटर क्युब हो। यो चाहिँ के भयो त? सिलिन्डरको भोल्युम भयो। ठिक छ, त्यसरी हामीले सिलिन्डरको भोल्युम पनि निकाल्न सक्यौँ। अब जाउँ क्वेसन नम्बर 3 मा। तपाईँहरूले हरेक क्वेसनमा फिगर बनाउनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ है। फिगर बनाउनु भयो भने अलिकति एट्र्याक्टिभ देखिन्छ, सरहरूले मार्क्स दिने चान्स एकदम हाई हुन्छ त्यस्तो भयो भने है। सो फिगर बनाउन चाहिँ नबिर्सनु होला है। अब जाउँ क्वेसन नम्बर 3।
The volume of a cylinder is 1.54 liter and area of its base is 77 centimeter square. Find its height भनेको छ है। अलिक सजिलो क्वेसन छ, तर यहाँ भोल्युमको युनिट लिटरमा दिएको छ। ल हेरौँ, गिभन के छ भन्दाखेरि सिलिन्डरको भोल्युम केमा छ? Volume of cylinder V equals to 1.54 liter छ। अब हेरौँ, हामीले त भोल्युमको युनिट के पढेको थियौँ? मिटर क्युब, सेन्टिमिटर क्युब होइन, millimetre cube, kilometre cube, hectometre cube यस्तो हुन्छ। तर यहाँ त लिटरमा आयो। तर यो लिटर भनेको पनि के हो त? भोल्युम नै हो। के हो? भोल्युम नै हो। एउटा रिलेसन हामीलाई थाहा हुनुपर्छ। के रिलेसन भन्दाखेरि 1 मिटर क्युब इक्वल्स कति हुन्छ? 1000 लिटर हुन्छ। कति हुन्छ अरे? 1 मिटर क्युब भनेको चाहिँ 1000 लिटर हुन्छ। भन्नुको मतलब यदि कुनै 1 मिटर क्युब भएको भाँडो छ भने त्यसमा 1000 लिटर पानी अथवा 1000 लिटर दुध अथवा 1000 लिटर कुनै लिक्विड अट्छ भनेर भन्न खोजेको है। सो अब यो लिटरलाई हामीले के गर्न सक्छौँ? मिटर क्युबमा कन्भर्ट गर्न सक्छौँ है। सो मिटर क्युबमा कन्भर्ट गरौँ। ल, 1.54। अब हेर्नुहोस्, लिटर छ, 1 लिटर भनेको कति हुन्छ? यो 1000 यतातिर आउँछ, 1 by 1000 meter cube equals to 1 liter हुन्छ। सो 1 लिटर भनेको यति meter cube, 1.54 liter भनेको कति हो? 1.54 इन्टु यति meter cube into 1 by 1000 meter cube भयो। ल, यसरी तपाईँहरूले मिटर क्युबमा निकाल्न सक्नुभयो है त। अब यसलाई पनि क्यालकुलेसन गरौँ, कति आउँछ। ल, पोइन्टमा ननिकालौँ, छोडिदिउँ, ल यत्तिकै छोडिदिउँ है त। 1.54 by 1000 meter क्युबै राखेँ मैले। अब यसको बेस के दिएको छ? Area of base 77 centimeter square दिएको छ। सो यो पनि लेखौँ, एरिया अफ इट्स बेस अथवा area of base of cylinder A भनेको कति छ? 77 centimetre square. अब हेर्नु है कुरा के भयो, भोल्युम छ मिटर क्युबमा, एरिया छ सेन्टिमिटर स्क्वायरमा। हामीले के गर्नुपर्छ? युनिटलाई एउटै बनाउनु पर्छ है। अब युनिटलाई अहिले तपाईँले 77 सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्दा पनि भयो, अथवा होइन यहाँबाट रेडियस निकालेर रेडियसलाई मिटरमा कन्भर्ट गर्दा पनि भयो, जे गर्दा पनि भयो है। ल ठिक छ, हामी के गरौँ, रेडियसलाई नै कन्भर्ट गरौँ है। ल त बेसको एरिया भनेको कति हो? सर्कलको एरिया कति हुन्छ? सिलिन्डरको बेसमा सर्कल हुन्छ, सर्कलको एरिया भनेको pi r square equals to 77 और पाईको भ्यालु 22 by 7 into रेडियसको square equals to 77 और रेडियसको स्क्वायर भनेको 77 into 7 by 22, therefore और रेडियसको स्क्वायर भनेको कति आउँछ त? क्यालकुलेट गरौँ, 77 into 7 divided by 22 भनेको 49 बाई 2 आउँछ। कति आउँछ? 49 बाई 2 भनेको 24.5 आउँछ है। देयरफोर रेडियस भनेको कति आउँछ? स्क्वायर रुट, यो स्क्वायर यतातिर जाँदा स्क्वायर रुट हुन्छ, स्क्वायर रुट अफ 24.5 भनेको 4.949, 4.949 सेन्टिमिटर आउँछ है। अब हामीलाई के गर्नुपर्नेछ त? मिटरमा कन्भर्ट गर्नुपर्नेछ, किनकि भोल्युम त मिटर क्युबमा छ। सो यसलाई मिटरमा कन्भर्ट गरौँ। ल हेर्नुहोस्, 1 सेन्टिमिटर भनेको कति मिटर हुन्छ अथवा 1 मिटर भनेको कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर हुन्छ है। सो अब 1 सेन्टिमिटर भनेको के हुन्छ? यो 100 यतातिर आउँछ, 1 बाई 100 मिटर भनेको 1 सेन्टिमिटर हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो त? यसलाई मिटरमा कन्भर्ट गर्नको लागि यसलाई 100ले डिभाइड गर्नु पर्यो, 949 डिभाइडेड बाई 100 मिटर। तपाईँले यो क्यालकुलेटरमा थिचेर पोइन्टमा पनि निकाल्न सक्नुहुन्छ है त। ल अब रेडियस पनि आयो, भोल्युम पनि छ, के निकाल्नु पर्ने छ? हाइट निकाल्नु पर्ने छ। सो निकालौँ अब। Now volume भनेको कति छ? 1.54 divided by 1000 meter cube छ। भोल्युमको फर्मुला के हो? सिलिन्डरको pi r square h equals to 1.54 By 1000। ल, पाइको भ्यालु 22 by 7 into radius कति छ? रेडियसको स्क्वायर भनेको 4.949 by 100 छ। सो 4.949 by 100को square into height equals to 1.54 divided by 1000। So अब हाइट भनेको कति हुन्छ तपाईँहरूले निकाल्न सक्नुहुन्छ। हाइट भनेको यहाँ 1.54 by 1000 छ, 1.54 by 1000 into यो 7 यता गएर के हुन्छ? मल्टिप्लाई हुन्छ। यो 22 यता आएर के हुन्छ? डिभाइड हुन्छ, ठिक छ। इन्टु अब यो 100को यहाँ 4.949 by 100को स्क्वायर छ। सो यो 100को स्क्वायर के हुन्छ? यता गएर मल्टिप्लाई हुन्छ र यो 4.949को स्क्वायर के हुन्छ? यता आएर डिभाइड हुन्छ। सो यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। अब तपाईँले डाइरेक्टली क्यालकुलेसन गर्नुहोस्। यो हाइटको भ्यालु कति आउँछ त? मिटरमा आउँछ है। 1.54 into 7 into 100को square divided by 1000 into 22 into 4.949को square गर्ने हो भने 0.2 मिटर आउने रहेछ है। 0.2 मिटर चाहिँ हाम्रो यसको रेडियस सरी हाइट आउने रहेछ है। त यही हाम्रो के भयो त? एन्सर भयो। हामीलाई हाइट निकाल्नु भनेको थियो। Hence height equals 0.2 meter answer. अब यसलाई तपाईँले सेन्टिमिटरमा कन्भर्ट गर्दा पनि हुन्छ है, 20 सेन्टिमिटर आउँछ 0.2 मिटर भनेको। ल, यसरी तपाईँहरूले प्रब्लम सल्भ गर्नु पर्यो। यसमा मेन कुरा हामीले के थाहा पायौँ भन्दाखेरि यो लिटरलाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै युनिटहरू हामीले एउटै बनाउनु पर्ने रहेछ क्यालकुलेसन गर्दाखेरि। मिटर छ भने सबै मिटरमा, सेन्टिमिटर छ भने सबै सेन्टिमिटरमा बनाएर क्यालकुलेसन गर्नुपर्ने रहेछ, नत्र भने एन्सर रङ आउने रहेछ, हाम्रो क्यालकुलेसन रङ हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। ल, अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 अलिकति डिफ्रेन्ट एप्रोचको क्वेसन छ है। ल हेरौँ। The sum of height and radius of the base of cylinder is 34 centimeter. If total surface area is 80, find the radius भनेर भनेको छ। अब के रहेछ भन्दाखेरि एउटा सिलिन्डरको हाइट र रेडियसको सम जोड्दाखेरि कति हुन्छ अरे? 34 सेन्टिमिटर। सो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ कि height plus radius equals 34 centimeter है। That is हाइटलाई मैले एच माने, रेडियसलाई आर माने, यो भनेको कति भयो त? 34 भयो। ल, यसलाई मैले के गरिदिन्छु त? एउटा इक्वेसन मानिदिन्छु, ठिक छ। अब के दिएको छ? टोटल सर्फेस एरिया दिएको छ। टोटल सर्फेस एरिया 2992 दिएको छ। So total surface area of cylinder कति दिएको छ? Cylinder TSA equals 2992 centimeter square दिएको छ। अब हामीलाई यसको रेडियस निकाल्नु भनेको छ है। अब रेडियस निकाल्नको लागि हामीले के गर्नुपर्छ होला, हेर्नुहोस् है त। टोटल सर्फेस एरियाको हामीलाई फर्मुला थाहा छ। के हो formula? 2 pi r r plus h equals to 2992, ठिक छ। अब हामीले यहाँबाट रेडियस त मजाले निकाल्न सक्छौँ। हेर्नुहोस्, 2 पाई आर जस्ताको जस्तै। अब आर प्लस एचलाई हेर्नुहोस्, आर प्लस एचको भ्यालु कति छ? 34 छ। त डाइरेक्टली 34 राख्न पाइयो, हो कि होइन? Equals to 2992। So अब रेडियस कति आउँछ हेर्नुहोस्। रेडियस भनेको 2992 divided by 2 pi into 34। So रेडियसको value अब तपाईँले पाइको भ्यालु 22/7 राख्नु होला। तपाईँले यसरी राख्नुभयो भने कति आउँछ एन्सर भन्दाखेरि हेरौँ, 2992 divided by 2 into 22 by 7 into 34 गर्दाखेरि 14 सेन्टिमिटर आउने रहेछ। सो रेडियस भनेको कति आयो त? 14 सेन्टिमिटर आयो। Hence radius of cylinder is equals to 14 centimeter answer भनेर तपाईँहरूले लेख्नु है त लास्टमा ल्याङ्ग्वेजमा। यसरी तपाईँहरूले रेडियस पनि निकाल्न सक्नुहुन्छ है।
एकदम सजिलो क्वेसन छ। अब जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 अलिकति तपाईलाई ट्रिकी खालको क्वेसन छ। क्वेसन नम्बर 6 चाहिँ जेनरली तपाईहरुलाई यो चाहिँ लङ क्वेसनमा सोध्छ। क्वेसन नम्बर 5 कहिलेकाहीँ लङ क्वेसन, कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोध्ने गर्छ। सो हेरौँ क्वेसन नम्बर 5 ले के भन्छ भने the number of volume of cylinder is half of its total surface area। भनेको एउटा सिलिन्डरको टोटल सर्फेस एरिया जति छ त्यसको ठ्याक्कै आधी के छ अरे, त्यसको भोल्युम छ अरे, है। भने if its radius is 7 centimeter find the volume। यदि रेडियस 7 सेन्टिमिटर छ भने त्यसको भोल्युम कति हुन्छ निकाल्नु भनेको छ। सो गिभन लेखौँ, रेडियस दिएको छ 7 centimeter, r equals to 7 centimeter। यस्तै गरिकन volume of cylinder is equal to half of its total surface area। So अर्को के दिएको छ, volume equals to total surface area by 2, हैन। टोटल सर्फेस एरियाको ठ्याक्कै आधी चाहिँ भोल्युम हुन्छ अरे। भनेपछि हामीलाई के निकाल्नु छ, यसको भोल्युम निकाल्नु छ है। ल हेरौँ, सो भोल्युमको फर्मुला के हो, pi r square h। Total surface एरियाको फर्मुला के हो, 2 pi r r plus h divided by 2। ल हेरौँ के के क्यान्सल हुन्छ, क्यान्सल गरौँ है त। यो 2 यो 2 क्यान्सल, यो पाई यो पाई पनि क्यान्सल। त्यस्तै यहाँ आर स्क्वायर छ, यहाँ आर छ, सो एउटा आर पनि क्यान्सल भयो। कति बाँकी रह्यो, RH equals to R plus H or RH equals to R plus H बाँकी रह्यो। सो रेडियस कति दिएको छ, 7 सेन्टिमिटर दिएको छ। 7h equal to 7 plus h भयो, और 7h, यो h यता आउँदा minus h equals to 7 और 6h equals to 7, therefore height कति आयो, 7/6 सेन्टिमिटर आयो। अब तपाईँले 7/6 लेख्दा पनि भयो, अथवा 7/6लाई क्यालकुलेसन गरेर 1.167 आउँछ होला सायद पोइन्टमा, त्यो लेख्दा पनि भयो, ठिक छ। अब हामीलाई निकाल्नु पर्नेछ volume. So now volume of cylinder V equals to pi r square h। So पाईको value छ 22/7 इन्टु रेडियस कति छ, 7 छ, सो 7 को स्क्वायर इक्वल्स टु हाइट कति छ, 7/6 छ। सो यो 7 र यो 7 त क्यान्सल भइहाल्यो है। त कति आउँदो रहेछ भोल्युम हेर्नुहोस् त, 22 इन्टु 7 को स्क्वायर भनेको 49 डिभाइडेड बाई 6 गर्ने हो भने 539/3 आउने रहेछ है त। 539/3 भोल्युम भनेको यसको युनिट के हुन्छ, सेन्टिमिटर क्युब। सो यसलाई पोइन्टमा निकाल्ने हो भने 179.67 सेन्टिमिटर क्युब आउँछ। सो यो भयो हाम्रो एन्सर है। भोल्युम निकाल्नु भनेको थियो, यसरी हामीले भोल्युम निकाल्न सक्छौँ। अब जाउँ हामी लास्ट क्वेसनमा है। लास्ट क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, तपाईहरुलाई यो लङ क्वेसनमा सोध्छ धेरै जसो है। र जुन इन्ट्रान्सको क्वेसन हुन्छ, जुन एसई तपाईँले दिइसकेपछि ब्रिज कोर्सको क्लासहरूमा पछि कलेजहरूले इन्ट्रान्स लिन्छ 11 12 पढ्नको लागि, हो त्यति बेला पनि यो क्वेसन एकदमै धेरैचोटि सोधेको छ है। सो अब यो क्वेसनलाई चाहिँ हामीले राम्ररी बुझौँ, यो यहाँ भएको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो। ल हेरौँ, by how many times does the volume of cylinder increases when its diameter is doubled। भनेको एउटा सिलिन्डर छ अरे, त्यो सिलिन्डरको डायमिटर मानिलिउँ डी सेन्टिमिटर छ। अब त्यो सिलिन्डरको डायमिटर डी सेन्टिमिटर छ भने त्यसको एउटा सर्टेन भोल्युम त हुन्छ हैन। र मैले अब के गरेँ भन्दाखेरि त्यो डायमिटरलाई डबल गरिदिएँ, दुई गुणा बढाइदिएँ भने त्यसको भोल्युम चेन्ज हुन्छ। सो कति गुणाले चेन्ज हुन्छ त, कति गुणा ठुलो हुन्छ त निकाल्नु भनेर भनेको छ है। सो अब हेरौँ क्वेसन नम्बर 6 मा या ल, अब पहिला सिलिन्डरको भोल्युम निकालौँ है। When diameter equals to d centimeter, ल d centimetre छ भने त्यसको भोल्युम के हुन्छ, भोल्युम अफ सिलिन्डर भनेको हामीलाई थाहा छ V equals to pi r square h हुन्छ हैन, हाइट त यस नै हो। अब यसलाई हामीले के गर्नु पर्यो, रेडियसलाई डायमिटरको टर्ममा कन्भर्ट गर्नु पर्यो। ल, पाई इन्टु रेडियस भनेको कति हुन्छ, डायमिटरको ठ्याक्कै आधी, सो डी बाई टू भनेको रेडियस are भयो, रेडियसको स्क्वायर भनेको डी बाई टूको स्क्वायर इन्टु एच। सो कति आउने रहेछ हेर्नुहोस्, pi d square h by four, यो सिलिन्डरको भोल्युम हुने रहेछ, अर भी भोल्युम यति हुने रहेछ। यसलाई मैले इक्वेसन 1 माने है। अब हामी इक्वेसन 2 मा जाउँ। कसरी इक्वेसन 2 बनाउने? डायमिटर डी सेन्टिमिटर हुँदाखेरि यति छ, अब डायमिटर डबल हुँदाखेरि डायमिटर कति हुन्छ, टु डी हुन्छ। सो लेखौँ, when diameter is doubled, नयाँ डायमिटर कति हुन्छ, न्यू डायमिटर भनेको कति हुन्छ सिलिन्डरको, न्यू डायमिटर मैले क्यापिटल डी माने है त, यो भनेको टु टाइम्स डी है, पुरानो डी थियो, अब दुई गुणाले बढ्यो भने चाहिँ टु डी भयो। त्यसो भए अब यसको भोल्युम निकालौँ। Therefore volume of new cylinder, यसलाई मैले भी ड्यास माने, यो कति हुन्छ, पाई आर स्क्वायर एच अथवा pi d square by four जे के sorry pi d square h by four जे लेखे पनि भयो है त। ल, pi d square h by four, सिलिन्डरको भोल्युम डायमिटरको टर्ममा यो हुँदो रहेछ, तर कुन डी, क्यापिटल डी हुनु पर्यो है त। अब पाई इन्टु क्यापिटल डी भनेको कति हुन्छ अरे, टु टाइम्स स्मल डी, किनकि डायमिटर डबल भएको हो। सो टु टाइम्स स्मल डी को स्क्वायर इन्टु एच बाई फोर, यो भनेको भी ड्यासको भ्यालु है त, नयाँ सिलिन्डरको भोल्युम हो। अर भी ड्यास भनेको कति हुन्छ, पाई इन्टु टू टू जा four d square into h by four भयो। सो यसलाई यसरी लेख्न मिल्दैन, भी ड्यास भनेको फोर मैले अगाडि लेखेँ अनि pi d square h by four, यसरी लेख्न मिल्छ, मजाले मिल्छ। यसलाई मैले इक्वेसन 2 बनाएँ। ल अब हेर्नुहोस्, डायमिटर डी हुँदाखेरि pi d square h by four, diameter ठ्याक्कै डबल बनाउँदाखेरि four pi d square h by four यति हुने रहेछ। सो अब कति गुणाले चाहिँ यो सिलिन्डरको भोल्युम बढी छ भनेर कसरी निकाल्ने भन्दा यो नयाँ सिलिन्डरको भोल्युमलाई यो सिलिन्डरको भोल्युमले के गर्ने, डिभाइड गर्ने। So now volume of new cylinder V1 divided by volume of old cylinder V equals कति हुन्छ, यसरी लेखौँ V1 by V लेखौँ ल, V1 by V लेखौँ। अर न्यू सिलिन्डरको भोल्युम कति छ, 4 into pi d square h by 4 छ, डिभाइडेड बाई पुरानो सिलिन्डरको भोल्युम कति छ, pi d square h by 4, pi d square h by 4 equals to V1 by V। So के भयो त, यो सेम भयो, क्यान्सल भयो। सो V1 by V को भ्यालु कति आयो, 4 आयो। V1 by V को भ्यालु कति आयो, 4 आयो। भन्नुको मतलब के हो, V1 भनेको 4 टाइम्स V भयो नि। सो पुरानो सिलिन्डरको भोल्युमलाई यदि हामीले 4 ले मल्टिप्लाई गर्यौँ भने नयाँ सिलिन्डरको भोल्युम आउने रहेछ। पुरानो सिलिन्डरको भोल्युम जस्तो 2 सेन्टिमिटर क्युब छ भने नयाँ सिलिन्डरको भोल्युम कति हुन्छ, 4 इन्टु 2 भनेको 8 सेन्टिमिटर क्युब हुन्छ। भनेपछि कति गुणा ठुलो, 4 गुणा ठुलो रहेछ। यहाँबाट पनि लेख्न सक्नुहुन्छ अथवा यसरी पनि लेख्न सक्नुहुन्छ। सो तपाईँले यहाँ लेख्नु पर्यो ल्याङ्ग्वेजमा, hence the volume of cylinder increases by 4 times, increases by 4 times when its diameter is doubled। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। ठिक छ। अब यहाँ रेडियस मात्रै, सरी डायमिटर मात्रै डबल भएको हो, हाइट त चेन्ज भएको छैन नि त। त्यही भएर यसको हाइट पनि यच हो भने अर्कोको हाइट पनि स्मल यच नै हुन्छ। अब तपाईहरुलाई अर्को क्वेसन के सोधिन सक्छ भन्दाखेरि यहीमा यदि रेडियस 3 गुणाले बढ्यो भने भोल्युम कति गुणाले बढ्छ, अथवा रेडियस 3 गुणाले घट्यो भने भोल्युम कति गुणाले घट्छ, हाइट 3 गुणाले बढ्यो अथवा 2 गुणाले बढ्यो भने नयाँ सिलिन्डरको जुन भोल्युम हुन्छ त्यो कति गुणाले बढ्छ। यसरी तपाईहरुलाई क्वेसन सोध्न सक्छ। तपाईहरुले चाहिँ यसरी यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ है त। ल, त यो सँगसँगै हाम्रो सिलिन्डरको पार्ट 1 को भिडियो पनि सकिसकेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र यदि तपाईहरुलाई काहीँ केही कुनै पोइन्टमा कन्फ्युजन आएको छ भने निर्धक्कतापूर्वक हाम्रो यो नम्बर 9849595895, 9845955895 यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोला। त्यस्तै तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको चाहिँ भिडियो चाहिएको छ भने पनि म्यासेज लेख्न सक्नुहुन्छ। सर मलाई क्लास 10 को म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस्। यसरी तपाईहरुले म्यासेज गर्नुभयो भने कहाँ यो नम्बरको भाइबर, टेलिग्राम अथवा वाट्सएपमा हामी तपाईहरुलाई तपाईले भनेको सब्जेक्टको सबै भिडियोको प्लेलिस्ट नै पठाइदिन्छौँ, पुरै भिडियोको बन्डल नै पठाइदिन्छौँ है त। र तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा नर्सरीदेखि मास्टरसम्मको सबै विषयको भिडियोहरू हेर्न सक्नुहुन्छ। टिकटकमा पनि, फेसबुकमा पनि, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरू छ, ग्रुपहरू छ। हो त्यो ग्रुपहरूमा जोइन हुनुहोस्, त्यहाँ भएका भिडियोहरू हेर्नुहोस्। हामीले 30,000 भन्दा पनि धेरै भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा अपलोड गरेका छौँ। सो त्यो भिडियोहरू हेरेर तपाईँले आफ्नो ज्ञान, आफ्नो कन्सेप्ट सबै क्लियर गर्न सक्नुहुन्छ र आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। साथसाथै हजुरहरूलाई यो भिडियो मन परेको छ अथवा यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेर्न मन लागेको छ भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरेर हाम्रो सहयोग गरिदिनु होला। हस् त आजको लागि यति नै। फेरि फेरि पनि हामी भेट्ने नै छौँ।